नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा म शोभा भूषालको स्वागत छ। अब समाचार विस्तारमा। रूपन्देहीको सिहारीमा भएको मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार मृत घाइते बुबा छोरा हुन्। सिहारी गाउँपालिका वडा नम्बर 7 भरथापुरमा आज बिहान मोटरसाइकल दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी गणेश सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार मोटरसाइकल दुर्घटनामा परी मायादेवी गाउँपालिका वडा नम्बर 7 गरगटीका 60 वर्षीय राममिलन धवालको मृत्यु भएको। विनोदले चलाएको मोटरसाइकल सडकमा अनियन्त्रित भई आफै दुर्घटना परेको थियो। दुर्घटनामा परी घाइते भएका दुवैजनालाई उपचारका लागि अस्पताल पुर्याए पनि राममिलनको उपचारको क्रममा मृत्यु भएको हो। विनोदको भैरहवा स्थित सिटी अस्पतालमा उपचार भइरहेको छ। उनको टाउको, हात र खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 मधुवनमा एक वृद्ध मृत अवस्थामा फेला परेका छन्। 74 वर्षीय लालबहादुर खत्री आज आफ्नै घर नजिकको खेतमा मृत अवस्थामा फेला परेका हुन्। आज बिहान करिब 7:30 बजे घरदेखि 200 मिटर दक्षिणको खेतको छेउमा खत्रीको शव देखिएपछि स्थानीयवासीले इलाका प्रहरी कार्यालय पिपरालाई खबर गरेको थियो। सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक लोकेन्द्र जोशीको कमान्ड 7 जना प्रहरी टोलीले घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार खत्री शनिबार दिउँसो 3 बजे बेपत्ता रहेको र उनले मादक पदार्थ सेवन गरेको खुल्न आएको प्रहरी निरीक्षक लोकेन्द्र जीसीले जानकारी दिनुभयो। परिवारका अनुसार मृतक खत्रीको साथमा श्रीमती, 2 छोरा, एकजना विदेशमा र 3 बुहारी बस्दै आएका छन्। शवलाई पोस्टमार्टमका लागि पिपरा अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। कक्षा 12 को परीक्षाफल यही साता सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2081 सालको परीक्षाफल यसै साता सार्वजनिक गर्ने तयारी गरेको हो। बोर्डका अध्यक्ष महाश्राम शर्माले अबको 3-4 दिनभित्रै नतिजा सार्वजनिक भइसक्ने बताउनुभयो। कक्षा 12 को परीक्षा गएको वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा 5,11,525 जना परीक्षार्थी सहभागी थिए, जसमा नियमिततर्फ 3,95,908 र आंशिकतर्फ 1,15,617 जना विद्यार्थी परीक्षामा सहभागी भएको बोर्डले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले अबको 3 दिनसम्म नै मनसुन सक्रिय रहने जनाएको छ। अस्तिदेखि नै देशका विभिन्न ठाउँमा पानी पर्ने क्रम बढेको र हिजो र आज धेरै स्थानमा वर्षा भएको छ। लगातार जसो पानी परेको क्षेत्रमा बाढी, पहिरो र डुबानको जोखिम बढेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। बागमती, गण्डकी, कर्णाली, लुम्बिनी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अबका 3 दिनसम्म भने मौसम सक्रिय रहने मौसमविद कडेलले जानकारी दिनुभयो। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेकोले सावधानी अपनाउन अनुरोध गरिएको छ। हवस् त अहिलेलाई खबर अपडेट यति नै। पल पलका खबर अपडेटका लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज हेर्दै गर्नुहोला। नमस्कार।